जे चिजको पनि बरु पैसा अलिकति बढी नै तिर्ने, तर क्वालिटी चाहिँ राम्रो होस्। अरू बेला चाहिँ यत्रो मोटो हुन्छ, अनि त्यो मोटो सुकेको के, एकदमै सुकेको, त्यो पकाउँदा पनि जति पकाए पनि मिठो नआउने टाइपको हुन्थ्यो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि आज चाहिँ ठुलो एकादशीको दिनको यो मेरो खाना एकदमै चोखो शुद्ध भेज खाना अर्डर आएको छ होइन। अनि फर्स्टमा चाहिँ मेरो यहाँनिर छिमेकीले अर्डर गर्नुभएको छ, 5-6 घर उतापट्टि, बेलुकाको लागि हो, म आफै पुर्याउन जान्छु होइन। अनि उहाँले चाहिँ टमाटरको चटनी अनि प्लस चारवटा पुलाउ अनि फेरि हाम्रो मटर पनिर मसाला भन्नुभएको छ। म फेरि यहाँनिर अकमकिने अवस्था। अनि लाजिमपाटको लागि चाहिँ हाम्रो सातवटा प्लेन परोठा, त्यो सातवटा भन्नाले छवटा हो, मैले एक पिस मेरो तर्फबाट बढी नै जान्छ। अनि खिर 1 लिटर, अनि आलु तारेको हाफ, अनि त्यसपछि साग एकजनाको लागि, अनि पनिर हाफ, अनि हाम्रो यति नै रहेछ ल। अनि हाम्रो रे कि यहाँनिर पिरो कम यो कम भनेर लेखिरहेको छु नि त। अनि त्यो हुनाले वाट्सएपमा आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, मैले मेनु पठाउँछु। हजुरले पनि आफ्नो इच्छाले आफ्नो घरको खाना हो यो, कस्तो खानुहुन्छ त्यो अनुसारले भन्न सक्नुहुन्छ है त। अमिलो पिरो कम अब बढी हुन्छ नि, एउटा आफ्नो अब बानी, कम खाने बढी खाने, त्यो हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। युट्युबको फ्यामिलीलाई चाहिँ मैले एकदमै धेरै धेरै धन्यवाद दिन्छु। हजुर हुनुहुन्छ भने म छु, हजुर हुनुहुन्न भनेदेखि यहाँनिर म केही पनि छैन। खिर बसालिसकेको छु मैले चाहिँ, अब घन्टौँ लाग्छ, 1.5 घन्टा लाग्छ होइन। अनि अब म यहाँनिर फर्सीको मुन्टा मैले लिएर आउन बिर्सेछु, लिन जान्छु अब। अरू सामानहरू त सबै लिएर आइसकेको छु। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ यो खिरको लागि दुध बसालिसकेको छु। यो चाहिँ हाम्रो सुगर फ्री, हजुरले चाहिँ चिनी राखिदिनुहोस् चिनी नराखिदिनुहोस् भन्न एकदमै पाउनुहुन्छ। चिनी नराखिसकेपछि चाहिँ सुगर फ्रीको लागि चाहिँ हामीले चाहिँ पहिल्यैदेखि नै यो खुदो के भन्नुहुन्छ हजुरले, त्यो गुड त्यो हालेर चाहिँ हामी बनाउने गर्छौँ। यदि हजुरलाई खुदो गुड हालेको मनपर्छ भनेदेखि चाहिँ हजुरले यसरी मलाई भन्न सक्नुहुन्छ है त। अनि यहाँनिर हेर्नुहोस् त, खिरको चामल यसरी धोएर राखेको छु। अनि प्लस यो हाम्रो खिरमा राख्नको लागि चाहिँ यो खुदो के भन्नुहुन्छ हजुरले, भेली गुड जे भन्दा पनि हुन्छ होइन, एउटै जस्तो लाग्छ मलाई चाहिँ। फर्सीको मुन्टा हेर्नुहोस् न, मैले बिर्सेको थिएँ ल्याउनुको लागि, अरू सामानहरू सबै लिएर आएको छु। अनि यहाँ कस्तो राम्रो कमलो कि, मुठा सानो भए पनि कमलो, क्वालिटी राम्रो हुनु पऱ्यो कि गाइजहरू होइन। बरु मुठा सानो होस्, कमलो होस्, राम्रो होस्, जे चिजको पनि बरु पैसा अलिकति बढी नै तिर्ने, तर क्वालिटी चाहिँ राम्रो होस्। अरू बेला चाहिँ यत्रो मोटो हुन्छ, अनि त्यो मोटो सुकेको के, एकदमै सुकेको, त्यो पकाउँदा पनि जति पकाए पनि मिठो नआउने टाइपको हुन्थ्यो। अनि आज चाहिँ कस्तो राम्रो यो मुठा पनि सानो भुन्टे होइन, अनि साग पनि एकदमै राम्रो के। हेर्नुहोस् न, क्वालिटी राम्रो भयो भनेदेखि चाहिँ यहाँनिर आफूलाई पनि रमाइलो लाग्छ कि खाना पठाउन पनि होइन। मासुको पनि पिस यत्रो पक्क पक्क दिनुभयो भने पकाउँदा पनि खुसी लाग्छ। अब यो केलाएर चाहिँ अब फर्स्टमा मैले यो फर्सीको मुन्टा गर्नुपर्छ, किन भन्दा यो हाम्रो ओइलिने अवस्था हुन्छ, अनि त्यो हुनाले चाहिँ। यहाँनिर हेर्नुहोस् त, एकजनाको लागि यो फर्सीको मुन्टा एकदमै रेडी गरिसकेको छु। आज फेरि फर्सीको मुन्टा कस्तो राम्रो के, कमलो है, आफूलाई पकाउँदा पनि कस्तो खाउँ खाउँ लाग्ने जस्तो टाइपको। बरु पैसा धेरै लिने होइन, यो सामानहरू किन्दा फेरि सामान राम्रो होस् कि है, पनि पकाएर पठाउन मजा आउँछ नि। आजको फर्सीको मुन्टा चाहिँ एकदम बेस्ट गाइजहरू। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो गुलियो खाना मन छ भनेदेखि सुगरको लागि चाहिँ यसरी खुदो राखेर बनाइदिन्छु मैले, हजुरको इच्छाले भन्न सक्नुहुन्छ। हजुर यहाँनिर हेर्नुहोस् त, मैले चाहिँ यो हाम्रो टिमुर आलु पनि यस्तै रेडी गरिसकेको छु। अब चाहिँ म अरू खाना बनाउन लाग्दैछु। बिचमा कुन चाहिँ कुन चाहिँ खानाहरू बनाइरहेको छु, दुईवटा अर्डर छ होइन, फेरि अर्डर थपेको छ नि त। यहाँनिर हेर्नुहोस् त, हाम्रो खिर पनि एकदमै रेडी गरिसकेको छु। यहाँनिर हाम्रो हाफ केजी यो चिकन रोस्ट पनि मैले एकदमै रेडी गरिसकेको छु। एउटै टाइममा पठाउने भएको हुनाले चाहिँ मैले खानाहरू बनाइरहेको छु। पठाउने टाइममा चाहिँ सबै हेरेर छुट्याएर पठाउनुपर्छ। यहाँनिर चाहिँ हाम्रो फिस फ्राई मैले एकदमै रेडी गरिसकेको छु। यो चाहिँ हाफ केजी हो होइन। अनि यो चाहिँ मेरो छिमेकीले पछि अर्डर गर्नुभएको भन्नाले पछि थप्नुभएको, अर्डर त हिजै गर्नुभएको थियो। अनि अब चाहिँ मैले मटर पनिर मसाला अनि प्लस फेरि हाम्रो पनिर मसाला बनाउन जाँदैछु है त। यहाँनिर चाहिँ हाम्रो मटर पनिर र पनिर मसलाको लागि चाहिँ यसरी पनिरलाई मैले म्यारिनेट गरेर राखेको छु। अब चाहिँ तार्नुपर्छ, तारिसकेपछि मात्रै हाम्रो मटर पनिर मसला र पनिर मसला बन्छ है त। हेर्नुहोस् त, हाम्रो पनिर यहाँनिर कस्तो मजाले मैले यो रातो गरी निकालेको छु। यत्तिकै खाउँ खाउँ लाग्दो कि हेर्दा पनि, हेर्नुहोस् न। अब चाहिँ म मसला बनाउनुतर्फ लाग्छु।
हेर्नुहोस् त, यहाँनिर हाम्रो मसला पनिर बन्दैछ। अनि यो साइडको फेरि बटर देख्नुभयो होला हजुरले, मैले त्यसको डब्बल राखेको थिएँ, पग्लेर त्यति हुनुभएको छ होइन। अनि मैले चाहिँ पनिरमा यो एकदमै मिठो गरी यो बटर पनि एक्स्ट्रा राखेर पठाउने गर्छु। हजुरहरू पनि इच्छा छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि यो चाहिँ घरको खाना हो, हजुरको इच्छाले यहाँनिर त्यो नुन मसलाहरू सबै भर्न पाउनुहुन्छ है त। फर्स्टमा चाहिँ यहाँनिर मैले यसरी मसला पनिर रेडी गरेको छु। बटर हालेर एकदमै मिठो हुन्छ है, मलाई त एकदम मनपर्छ, तर अमन्न हुने के फेरि। अनि यस्तै गरी मैले तोफु पनि बनाउँछु। हजुरले तोफु खानु मन छ भनेदेखि पनि मलाई भन्न सक्नुहुन्छ, मेनुमा छैन तर। अनि अब यो अमन्न हुन्छ, तर तोफुले चाहिँ हुँदैन। तर धेरैलाई यो तोफु भन्दा चाहिँ पनिर मनपर्छ। अब चाहिँ मैले यहाँनिर फर्स्ट अर्डर पठाउँदैछु। यो चाहिँ हाम्रो फर्सीको मुन्टा, अनि यो चाहिँ हाम्रो आलु, जुन त्यो आलु टिमुर राखेको चाहिँ, अनि यो चाहिँ पनिर मसला हाफ केजी, अनि यो खिर 1 लिटर, अनि त्यसपछि चाहिँ हाम्रो आलु पराठा। यो पठाइसकेपछि चाहिँ मैले फेरि पुलाउ बनाउनु पर्नेछ। यो पठाइसकेपछि चाहिँ मैले फेरि पुलाउ बनाएर हाम्रो दोस्रो लटको पठाउनु पर्नेछ। यो चाहिँ मैले लाजिम्पाट पठाउनु पर्नेछ है त। यहाँनिर चाहिँ मैले हाम्रो यो मटर पनिर एकदमै रेडी गरिसकेको छु। यता साइडमा फेरि पुलाउ बसालिरहेको छु। यहाँनिर चाहिँ हाम्रो यो मटर पनिर मसला पनि मैले एकदमै प्याकिङ गरिसकेको छु। अब चाहिँ पुलाउको यहाँनिर सिटी जानुपर्छ नि त, सिटी होइन, त्यो हाम्रो कुकरको ग्यास हावा जानुपर्छ नि त। त्यो गइसकेपछि पुलाउ पनि एकदमै प्याकिङ गरेर छिटो छिटो लगिदिनुपर्छ है त। यो चाहिँ म आफै पुऱ्याउन जाँदैछु। यहाँनिर हाम्रो 4 प्लेट पुलाउ पनि यसरी रेडी गरिसकेको छु। अब चाहिँ तातो तातो पठाउनुपर्छ, किन भन्दा छिटो पठाउनुहोस् माइजू भन्नुभएको छ। अनि त्यो हुनाले चाहिँ यहाँनिर हेर्नुहोस् न, अस्तिको भ्लगमा आमा छोराले डेक्ची किन्न जाँदैछु भनेको थिएँ नि। अनि त्यही अनि मैले यहाँनिर हजुरहरू सामु खुसी सेयर गर्छु भनेर चाहिँ यसरी यहाँनिर देखाइरहेको छु। किन भन्दा हजुरहरू भनेको मेरो युट्युबको आफ्नो फ्यामिली हो, सबै कुराहरू सेयर गर्नुपर्छ होइन। मसँग चाहिँ 1 लिटर जाने त्यो पकाउन मिल्ने डेक्ची थियो। अनि एक दिन चाहिँ 2 लिटरको अर्डर आएको थियो। अनि कस्तो गाह्रो भएको मलाई बनाउनको लागि। अनि त्यो हुनाले चाहिँ यो मैले 4 लिटरको लिएर आएको छु। अब चाहिँ हाम्रो यो साउनमा चाहिँ खिरै खिर अर्डर गर्नुहुन्छ। अनि त्यो हुनाले चाहिँ यो जसरी भए पनि मलाई चाहिन्छ भनेर यसरी लिएर आएको छु। अनि यो कसरी लिएर आएको छु भन्दा पनि अस्ति त्यो हाम्रो बर्थडेको रहेछ, लास्टमा मलाई सरप्राइज दिनुभयो, मैले केक पनि पठाउन पाएन, एकदमै दुःख लाग्यो होइन। त्यो 1000 रुपिस मलाई बढी हालिदिनु भएको थियो नि दिदी, 4-5 दिन अगाडिको भ्लगमा। दिदी मलाई किन यसरी बढी हालिदिनु भएको भन्दाखेरि दिदीले यसको रिजन छ, खाना खाइसकेपछि चाहिँ म बेलुका भन्छु भन्नुभएको थियो। दिदीको बर्थडे रहेछ, लास्टमा भन्नुभयो, मैले केक पनि पठाउन पाएको छैन त्यो दिन चाहिँ। नेक्स्ट टाइम दिदीले अर्डर गर्नुभयो भनेदेखि चाहिँ मैले केक पठाउँछु। अनि यो चाहिँ दिदीले 1000 दिनुभएको थियो, त्यसबाट चाहिँ यसरी यो हाम्रो खिरको लागि चाहिँ डेक्ची लिएर आएको छु। हजुरहरू सामु चाहिँ यसरी मैले यो मेरो खुसीको कुराहरू सेयर गरेको गाइजहरू। अनि यो चाहिँ किन यति देख्नु भएको छ भन्दा पनि जुन पुलाउ मैले पठाएको थिएँ लास्टमा पिँधमा रहन्छ नि, अनि त्यो चाहिँ यो फ्याल्नु हुँदैन, खानुपर्छ भनेर चाहिँ यसरी राखिरहेको छु। भर्खरै यहाँनिर हाम्रो छिमेकी दिदीको लागि पनि खाना आमा छोरा गएर पुऱ्याएर आयो। 5 बजेको भन्नुभएको थियो, ठ्याक्कै 5 बजेर 5 मिनट गयो। अब मैले भिडियो हाल्नुपर्छ होइन, किन भन्दा मेरो टाइम पनि त भयो नि त। अनि त्यो हुनाले अनि दिदीले त्यहाँनिर एकछिन उभिएर गफ गर्नुभयो, कस्तो खुसी लाग्यो कि। खाना कस्तो हुन्छ दिदी, म्यासेन्जरमा म्यासेज गर्नुहोस् भनेको छु, हस् भन्नुभएको छ। एकदमै मिठो बनाएर पठाएको छु मैले मटर पनिर, अनि त्यसपछि हाम्रो चिकन, फिस, अनि त्यहाँनिर अर्को के छ हाम्रो टमाटरको अचार, अनि त्यसपछि हाम्रो पुलाउ एकदम मिठो बनाएर पठाएको छु। फर्स्टको लाजिम्पाट अनि सेकेन्डको चाहिँ हाम्रो छिमेकी दिदी। धन्यवाद दिदी, हजुरले यसरी खाना मगाइदिनु भयो। उहाँको चाहिँ बहिनीले भन्नुभएको अरे, माइजू त्यही नजिकै हुनुहुन्छ, माइजूकोबाट खाना मगाएर खानुहोस् भनेर बहिनीले भन्नुभएको रहेछ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अब चाहिँ म भिडियो हाल्न जाँदैछु, अनि त्यसपछि फ्रेस हुनुपर्छ फेरि।